दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी विशेष गरी लकडाउनको 10औं दिनको मुलुकले सामना गरिरहँदाखेरि यो बीचमा देखिएका जति पनि समस्याहरू छन्, सरकारी स्तरबाट भएका जति पनि तयारीहरू छन्, यसलाई कसरी लिइएको छ र विशेष गरी सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले यसलाई कसरी लिनुभएको छ र समग्र रूपमा यो पिरियडमा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू केही समस्यामा देखिएका छन् भने अर्कोतर्फ कृषकहरूको समेत केही समस्या देखिएको छ। विशेष गरी अहिले गहुँ बाली भित्र्याउने सिजनमा असिना पानीले पुर्याएको क्षति एकातर्फ छ भने अर्को लकडाउनको परिस्थिति सामना गरिरहनु पर्दा खेतबारीमा लगाइएको गहुँ बालीलाई भित्र्याउनु पर्ने अर्कोतर्फको यो अप्ठ्यारो स्थितिमा चाहिँ यो समयलाई कसरी व्यवस्थापन गरेर कृषकका बालीलाई सहज ढङ्गले भित्र्याउन सकिएला र त्यसै गरी यतिखेरको अवस्थामा नागरिक स्तरबाट लकडाउनको समयमा कस्तो भूमिका निर्वाह गरिनुपर्छ र सरकार कति हदसम्म लचिलो बनेर कसरी लकडाउनलाई सक्सेस बनाएर कोरोना विरुद्धको लडाइँबाट नेपालीहरू सफल बन्नुपर्छ, यी यावत विषयमा आज कुराकानी गर्नेछौँ। विगत लामो समयदेखि कृषकका क्षेत्रमा किसानका नेताको रूपमा चाहिँ विगत धेरै लामो समयदेखि काम गर्दै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं समाज कल्याण विभाग प्रमुख र पूर्व स्थानीय विकास मन्त्री केशवलाल श्रेष्ठ आज हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ श्रेष्ठजी।
हजुर नमस्कार।
विशेष गरी आज हामी तपाईँसँग कुरा गरिरहँदाखेरि यहाँ पनि घरमै क्वारेन्टाइनमै हुनुहुन्छ होला, कसरी दिन व्यतीत हुँदैछ यो सुरुमा?
अब यो कोरोना भाइरसको जुन प्रकोप र यसले पैदा गरेको भय त्रासको वातावरण र नेपाल सरकारले विगत आजसम्म 10 दिनसम्म जुन लकडाउनको अवस्थामा राखेको, अब सबै मानिसहरू घरभित्रै रहने, घरभित्रैबाट आफ्नो जीवनचर्या सञ्चालन गर्नुपर्ने यो अवस्थामा मैले चाहिँ आफ्नो अध्ययन र आफ्नो लेखहरूलाई चाहिँ पुनर्व्यवस्थित गर्ने, अध्ययन र पुनर्लेखनहरू पुनर्व्यवस्थित गर्ने काममा नै केन्द्रित छु भन्नु पर्यो।
अर्कोतर्फ जस्तो यो पिरियडमा यहाँ त एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ, मुलुकको महत्त्वपूर्ण पदमा पनि गइसक्नु भएको छ, पूर्व स्थानीय विकास मन्त्री पनि हुनुहुन्छ, सत्ताको पनि स्वाद यहाँले चाखिसक्नु भएको छ। यो अवस्थामा चाहिँ नागरिकलाई चाहिँ तपाईँ कसरी आश्वासन दिन सक्नुहुन्छ, कसरी आश्वस्त पार्न सक्नुहुन्छ कि यो पिरियडमा कस्ता क्रियाकलाप गर्ने, घरमा बस्ने सम्पूर्ण नागरिकहरूले अर्थात् सरकारलाई सहयोग गर्नका लागि चाहिँ नागरिक स्तरबाट कस्तो पहल हुनुपर्छ, केही सुझाव छ?
मलाई के लाग्छ भने यो कोरोना भाइरसहरू जुन त्रस्त वातावरण छ नि, यस विषयमा मेरो आफ्नो राय व्यक्त गर्दा कतै नेपालमा एउटा इडियट जन्मिएछ कि भन्ने मलाई भय भइरहेछ। किनभने यो कोरोना भाइरसको बारेमा डाक्टर विश्वरूप राय चौधरीले यो एउटा कन्सपिरेसी हो, यो सामान्य भाइरस जस्तै हो भन्दाखेरि उसलाई चाहिँ सबैले यो इडियट भनेर भने। तर यहाँहरूलाई थाहा होला पछि त्यसमा 3टा इडियट थपिए। एउटा चाहिँ निकारागुवाको प्रेसिडेन्ट डेनियल ओर्टेगा र दोस्रो मेक्सिकोको प्रेसिडेन्ट एन्ड्रिस म्यानुअल र तेस्रो चाहिँ ब्राजिलका अध्यक्ष जेयर बोल्सोनारो। यी तिनटाले पनि यो कोरोना भाइरसलाई चाहिँ कन्सपिरेसी नै हो, यो खासै चाहिँ कुनै भय र त्रासको वातावरणमा बस्नु जरुरी छैन भन्ने कुरा टिप्पणी गरेका थियो। र मैले पनि यो 10 दिनदेखि लकडाउनको अवस्थामा रहेको बेलामा जे अध्ययन मैले गरेँ, मलाई के लाग्यो भने यहाँहरूलाई पनि थाहा छ, म सबै नागरिकलाई भन्न चाहन्छु, विश्वको इतिहासमा कुनै बेला प्लेग रोगको महामारी फैलियो, त्यति बेला लाखौँ होइन करोडौँ मान्छेहरू मृत्युको शिकार भए। र त्यस पछाडि फेरि मलेरियाको प्रकोप आयो, त्यसले पनि लाखौँ मान्छेको ज्यान लग्यो। त्यसपछि एचआइभी, डेङ्गु र कुनै बेला इबोला भाइरसको प्रकोपले विश्व त्रस्त रह्यो। तर यस्तो लकडाउनको स्थिति त्यति बेला रहेन। अहिले कोरोना भाइरसको चाहिँ जुन भय र त्रास छाएको छ, 20 सेकेन्ड लगाएर हात धुने, प्रत्येक पटक हात धुने, मास्क लगाउने र सामाजिक सम्पर्कबाट विच्छेद भएर जोगिन सकिन्छ भनेर महाभारतको कथा समेत सुनाउने गरिएको छ। तर यो चाहिँ मैले पनि यसो अध्ययन गर्दाखेरि के भनिएको छ भने यो कोरोना भाइरस चाहिँ नि जेनरल इन्फ्लुएन्जा, जेनरल भाइरस जस्तै हो र आजभन्दा 55 मिलियन वर्ष पहिले पनि विश्वको इतिहासमा यो प्रकट भएको थियो र आजभन्दा 10,000 वर्ष पहिले पनि यो देखा पर्यो र अहिले विज्ञानको चाहिँ प्रविधिको सहायताले यसलाई नयाँ नामाकरण गरियो नोभल कोरोना भाइरस कोभिड-19 भनेर। अझै यसलाई SARS-CoV-2 को नामाकरण पनि गरिएको छ। विज्ञान र प्रविधिले मसिनो गरेर देख्ने
यसको मतलब यसमा चाहिँ यसको यथार्थ एकातिर र अपवाह र भ्रम अर्कोतर्फ यहाँले बुझ्नु भएको।
बास भय र त्रासको वातावरण फैलाउने अर्कोतिर छ। किनभने म तपाईँलाई एउटा अर्को तथ्याङ्क दिउँ। अहिलेको तथ्याङ्क यो कोरोना भाइरसले कहाँ कहाँ कति मर्यो भनेर त विश्व स्वास्थ्य सङ्घले पनि दिइरहेछ, तपाईँ हाम्रो सबै रेडियो सञ्चारबाट पनि टिभीबाट पनि आइरहेछ। इटलीमा 8,000 मान्छेको ज्यान गयो। तर म यहाँहरूलाई निवेदन गरौँ, इटलीमा हरेक वर्ष चाहिँ नि इन्फ्लुएन्जा लाइक इलनेस ILI भनिन्छ, इन्फ्लुएन्जा लाइक इलनेसबाट इटलीमा हरेक वर्ष 20,000 भन्दा बढी मान्छे मर्छन्। अहिले 8,000 मात्रै मरेको छ। अमेरिकाको कुरा गर्ने हो भने ILIबाट इन्फ्लुएन्जा लाइक इलनेसबाट 60,000 मान्छे हरेक वर्ष मर्छ कि। अब भारतकै कुरा गर्ने भने टिबीबाट 4-5 लाख मान्छे मर्छ वर्षै पछि, मलेरियाबाट 2 लाखभन्दा बढी मान्छे मर्छ, हेपाटाइटिसबाट 75,000 मान्छे मर्छ।
यसको मतलब चीनको वुहान प्रान्तबाट चाहिँ कोरोना भाइरस कोभिड-19 को उत्पत्ति भयो, त्यहाँबाट चाहिँ यो देखा पर्यो, तर अन्य राष्ट्रहरूले अर्थात् अन्य मुलुकहरूले चाहिँ यसलाई चाहिँ अलिकति व्यापकता दिएर विश्वमा त्रास ल्याउने स्थितिको सिर्जना गरे भन्न खोज्नु भएको हो।
यो एक कन्सपिरेसी हो भन्नु खोजेको मैले भने नि। पहिले एउटा इडियट देखा पर्यो डाक्टर विश्वरूप चौधरी, जसले चाहिँ यो कोरोना भाइरसलाई चाहिँ नि यो एउटा कन्सपिरेन्सी हो, कन्सपिरेन्सीबाट आएको भने। पछि चाहिँ नि अब डेनियल ओर्टेगा, मेक्सिकोका अध्यक्ष चाहिँ नि म्यानुअल एन्ड्रिस म्यानुअल, ब्राजिलका अध्यक्ष जेर बासिनेरोले पनि यो कन्सपिरेसी नै हो भने मलाई पनि लाग्छ यो कन्सपिरेसी नै हो। किनभने यो त 55 मिलियन वर्ष पहिले पनि देखा परेको थियो, 10,000 वर्ष पहिले पनि देखा परेको थियो।
अब हामी
साइन्स र टेक्नोलोजीले अझै यसलाई मसिनाएर अझै ठुलो बनाएर देखाउन चाहिँ सकेको छ। त्यसबाट यो चाहिँ अरूभन्दा पृथक चाहिँ होइन, उस्तै उस्तै हो। तर यसबाट त्यति साह्रो भएर त्रासमा बस्न जरुरी छैन भनेर म भन्छु।
अब श्रेष्ठजी, तपाईँलाई हामी यो थियो कोरोना भाइरसको यथार्थ र भ्रम, हामी यो विषयमा चाहिँ अलिकति टिका टिप्पणी गर्दै थियौँ।
किनभने हजुर
र अर्को प्रसङ्ग, जस्तो तपाईँले चाहिँ विगत लामो समयदेखि कृषिको क्षेत्रमा अर्थात् नेपालका किसानहरूको वास्तविक अवस्थाको बारेमा, दैनिक ज्याला मजदुरी गर्ने वर्गका बारेमा राम्रोसँग अध्ययन गर्नुभएको छ, नजिकसँग उहाँको प्रतिनिधित्व पनि गर्नुभएको छ।
हजुर
यो पिरियडमा अब यो त कृषिको सिजन हो, जसरी चाहिँ अहिले गहुँ बाली चाहिँ खेतमा भित्र्याउने समय भएको छ, एकातिर लकडाउनको सामना गरिरहनु परेको स्थिति छ।
निश्चय नै हजुर
नेपाल त्यसै पनि कृषि प्रधान मुलुक, केही हिस्सा चाहिँ नेपालको जिडिपीमा चाहिँ कृषिको पनि उल्लेख्य भूमिका पनि देखिन्छ। यो पिरियडलाई व्यवस्थित पार्नका निम्ति र चाहिँ किसानलाई राहत दिनका निम्ति सरकारी तर्फबाट भएको तयारी र चाहिँ हुनुपर्ने व्यवस्थापन चाहिँ कस्तो हुनुपर्छ, यतातिर लागौँ।
हजुर निश्चय नै। अब विगत 20 वर्षसम्म म अखिल नेपाल किसान महासङ्घको दोस्रो नेताको रूपमा नेपालको किसान आन्दोलनको नेतृत्व गर्ने र किसानहरूको घर झोपडीमा गएर किसानको समस्यालाई पहिचान गर्ने एउटा अवसर पाएँ। त्यो हिसाबले हेर्दाखेरि अहिलेको जुन भयभीत वातावरण जुन छ, अब मान्छे घरबाट बाहिर निस्कन नजाने, जान नपाउने, गयो भने नि पुलिसले समाउने, यस्तो भयभीत वातावरण किसानले कसरी खेती गर्ने? अनि दैनिक ज्यालादारीमा आफ्नो जीवनयापन गर्नेहरूले उनीहरूको जीवन कस्तो होला? त्यसो भएर सबभन्दा पहिले यो वातावरण, यो भयभीत वातावरण क्रिएट गर्नु नै जरुरी छैन म भन्छु। किनभने त्यसको चाहिँ केही तथ्यहरू म यहाँहरू सामान्य तपाईँको चाहिँ टेलिभिजन मार्फत म राख्न अनुमति चाहन्छु कि पहिलो कुरा चाहिँ नि, किनभने मान्छेको शरीर यस्तो किसिमको बनोट छ कि रोगको प्रतिरोध गर्ने क्षमतालाई हामीले विकास गर्न सक्छौँ। जस्तै कि डाक्टर विश्व राय चौधरीले 3 स्टेपको एउटा डाइट अगाडि सार्नु भएको छ। तपाईँ कोरोना भाइरसै भइसकेको मान्छेलाई पनि पहिलो दिन चाहिँ नि उसको ओजनको 10% अथवा त्यो रोगी 60 केजीको छ भने 6 गिलास कागतीको पानी र 6 गिलास चाहिँ नरिवलको पानी खाने पहिलो दिनमा, र दोस्रो दिनमा फ्लुइड डाइटको रूपमा त्यो रोगीको 20% अथवा 6 केजीको छ भए 3 गिलासको सिट्रसको जुस, 3 गिलास नरिवल पानी र 300 ग्राम टमाटर, 300 ग्राम काँक्रो खाने दोस्रो दिन। र तेस्रो दिनमा सोलिड डाइटको रूपमा 30% अथवा 60 केजीको रोगी भयो भने 2 गिलास सिट्रसको जुस, 2 गिलास नरिवल पानी, 300 ग्राम टमाटर, 300 ग्राम काँक्रो र राति चाहिँ सामान्य घरको खाना खायो भने चौथो दिन जाँच्दाखेरि त्यो पोजिटिभ आउँदैन, त्यो नेगेटिभ हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। उहाँ स्वयं डक्टर हो। त्यति मात्र होइन, जहाँ चिनबाट यो फैलियो नि यो रोग, चिनबाट फैलिएको रोग त्यहाँकै रोगी एकजनाले चाहिँ भन्नुभएको छ, उहाँले रेकर्डबाट चाहिँ सन्देश दिएको छ विश्वव्यापी रूपमा। उहाँले के भन्नुहुन्छ भने म जहाँ चाहिँ यो रोग वुहानमा फैलियो त्यही वुहानमै म चाहिँ नि व्यापारी भएर काम गरिरहेको छु भन्छ त्यो भारतीय मान्छे। र उसले के भन्छ भने यहाँ कसरी त्यसलाई कन्ट्रोल गरियो त भन्दाखेरि वुहानका सबै मान्छेहरू परिवार घर घरमै बसेर दिनको 4 पटक तातो पानीको बाफ लिने र 4 पटक तातो पानी कफी दुध खाने गरेपछि तिनीहरू सबै आफै चाहिँ पाँचौँ दिनमा आएर नेगेटिभ देखियो। यसरी कन्ट्रोल भएको हो। त्यस भएर उहाँले यो सन्देश चाहिँ नि सारा भारतवासीलाई, सारा डक्टरहरूलाई र रोगग्रस्त जनतालाई र सरकारलाई पनि उहाँले ध्यान केन्द्रित गर्न खोजिरहनु भएको छ कि आज हाम्रो नेपालमा 5 जना रोगी पोजिटिभ देखियो भनेको छ नि, हाम्रो स्वास्थ्य मन्त्री, स्वास्थ्य कर्मी र डक्टरहरूले ती चाहिँ रोगीलाई दिनको 4 पटक स्टिम बाफ गर्न लगाएर 4 पटक तातो पानी खान दिएर पाँचौँ दिन रिपोर्ट हेरौँ न त, त्यसको पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ।
त्यसबाट त एउटा त रिकभर भएर घर पनि फर्किसक्नु भएको छ।
तथ्य त्यही त बाँकी त छ नि। त यो अनावश्यक भयभीत वातावरण बनाउने काम गर्यो कि। त्यति मात्र होइन, यहाँहरूलाई म निवेदन गरौँ, एउटा संस्था छ यो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय, जसले राजयोगलाई जोड दिन्छ। हेर्नुहोस्, उनीहरूले के भन्छ भने एफ्रोमेसनको प्रक्रियाद्वारा अथवा सङ्कल्प प्रक्रियाद्वारा, जस्तै हामीले सङ्कल्प गर्ने र त्यो सङ्कल्पले एउटा थट क्रिएट गर्ने, जस्तै कि म पवित्र आत्मा हुँ, म स्वस्थ छु, मेरो परिवार स्वस्थ छ, मेरो सिङ्गो राष्ट्र स्वस्थ छ, सिङ्गो विश्व स्वस्थ छ भनेर उसले बिहान उठ्ने बित्तिकै सङ्कल्प गर्ने र दिनभरि हरेक पटक खाना खानु अगाडि र सुत्ने बेलामा यो सङ्कल्प गर्ने हो भने 7 दिनमा उसको चाहिँ नि त्यो थटबाट उसको चाहिँ पोजिटिभ भाइब्रेसन चाहिँ क्रिएट हुन्छ र त्यसबाट इम्युन सिस्टम डेभलप हुन्छ भनेर त्यो संस्थाले भनिरहेछ। त्यति मात्र होइन, यहाँ एउटा चाहिँ नि हाम्रै डाक्टर योगी विकास आनन्द पनि हुनुहुन्छ, हजुरहरूले पनि सुन्नुभयो होला। उहाँहरूले भन्नुहुन्छ मान्छेमा मान्छेको शरीरको आङ्गिक बनोटै यस्तो छ कि उसको इम्युन पावर आफै भित्रबाट क्रिएट हुन सक्छ। त्यसो भएर त्यसमा चाहिँ उहाँले के जोड दिनुभएको छ भने उहाँले चाहिँ अब आफ्नो चाहिँ जीवनशैलीलाई परिवर्तन गर्नु पर्यो, खानपानलाई परिवर्तन गर्नु पर्यो, प्राकृतिक खाना खानु पर्यो, अर्ग्यानिक खाना खानु पर्यो र हाँस्नु पर्यो। दिल खोलेर दिनमा 4 पटक हाँस्ने गर्यो भने तपाईँको चाहिँ इम्युनिटी पावर डेभलप हुन्छ। यो कुरालाई किन बुझ्दैन भनेर उहाँले भन्दै हुनुहुन्छ।
यो बेला चाहिँ किसानहरू
त्यस्तै म एउटा कुरा, एउटा एकछिन है त, मैले एउटा कुरा रमाइलो कुरा तपाईँलाई म बताउँछु। एकजना डाक्टर शुभ सर्राफ भन्ने हुनुहुन्छ, उहाँले चाहिँ 3टा नियम पालना गरे पुग्छ भन्नुहुन्छ उहाँले। एउटा सूर्य स्नान गर्ने, जस्तै कि कोरोनाबाट ग्रस्त भएकै बिरामी छ भने पनि 15 मिनट चाहिँ नि उत्तानो परेर घाममा बस्ने, 15 मिनट घोपिएर चाहिँ घाममा बस्ने दिनमा, र उपवास बस्ने र नेचुरल फुड खाने गर्ने भने रोग प्रतिरोध क्षमता वृद्धि हुन्छ र कोरोनासँग लड्ने क्षमता त्यही मान्छेको शरीरमा आउँछ भनेर भन्छ। यस्तो कुरालाई हामीले किन ख्याल नगरेर एकदम चाहिँ त्राही त्राही भएर वातावरण यस्तो भयग्रस्त बनाएको सारा टप्प छ।
हामीसँगै भएका जति पनि वस्तुहरू उपभोग गर्ने हो भने, उपभोग्य सामग्रीहरू चाहिँ प्रयोग गर्ने हो भने कोरोनासँग धेरै डराइराख्नुपर्ने परिस्थिति छैन यहाँले देख्नु भएको।
छँदै छैन। त्यस्तै एउटा डाक्टर अब्जन हबिम भन्नुहुन्छ, हेर्नुहोस् उहाँ त ठुलो डक्टर हो, विश्वव्यापी रूपमा चर्चित छ। उहाँले चाहिँ नि 5वटा चाहिँ नि स्टेप बताउनु भएको छ उहाँले, लाइन अफ डिफेन्स भनेर। उहाँको चाहिँ एकदम वैज्ञानिक विश्लेषण छ, टिस्यु म्यारफोसियसको प्रक्रियाद्वारा, न्युट्रोपुरिल इन्भेन्सनको प्रक्रियाद्वारा, माइनोसाइफिक्स इन्भेन्सनको प्रक्रियाद्वारा र इन्क्रिज अफ प्रोडक्सन अफ डब्लुबिसीको प्रक्रियाद्वारा र एभोइड वाइल्ड एनिमल कन्ट्याक्ट भनेर यति 5वटा लाइन अफ डिफेन्सलाई बताउँदै उहाँले 10वटा कुरामा सजेस्ट गर्नुभएको छ। एउटा आराम लिने कोरोनाग्रस्त मान्छेले, दोस्रो चाहिँ तातो लिक्विड तातो पानी अथवा तातो चिज खाने र भिटामिन डी चाहिँ नि 10,000 LU प्रतिदिन लिने, जिङ्क चाहिँ 50 देखि 100 मिलिग्राम प्रतिदिन लिने र चाहिँ सुगर चिनी चाहिँ खान नखान, खान बन्द गर्ने, भिटामिन सी 3000 mg लिने, यसरी नै फ्लोरिडिस चाहिँ 200 mg प्रतिदिन दिने, भिटामिन ए चाहिँ 1000 देखि 2000 LU प्रतिदिन लिने, भिटामिन ई 800 LU प्रतिदिन दिने र भिटामिन B6 100 ग्राम प्रतिदिन लिने भने यो कोरोनाबाट मुक्त हुन्छ भनेर उहाँले ठुलो साइन्टिफिक रिसर्च गरेर उहाँले चाहिँ विश्वमा यो सन्देश दिइरहनु भएको छ।
यसो हो भने
त्यसो भएर म के निवेदन गर्न चाहन्छु भने
श्रेष्ठजी, यो थियो यो कोरोनाबाट चाहिँ बच्ने हाम्रा घरेलु उपायहरू। हामीसँग उपलब्ध स्रोत साधनले नै कोरोना विरुद्धको लडाइँ हामी लड्नका निम्ति सक्सेस रहेछौँ यहाँको डाटा अनुसार। अर्को प्रसङ्ग जस्तो चाहिँ यो अपवाहलाई चाहिँ किन फैलाइँदैछ, अर्थात् चाहिँ सरकारी संयन्त्रले चाहिँ यसलाई निगरानी गर्न किन सकिरहेको छैन, अनि किन यो अवस्थामा आएर चाहिँ अब किसानहरू चाहिँ रोइरहनु पर्ने स्थिति किन सिर्जना हुँदैछ?
छम र त्यो विज्ञान सम्मत छ हो होइन, त्यति मात्र होइन, मलाई त अर्को कुरा पनि छ। यो यत्रो चाहिँ भयभीत वातावरण क्रिएट गरेर अनि चाहिँ नि ल यसको चाहिँ कोरोनाको चाहिँ उपचारको लागि केही चाहिँ सरसामान ल्याउनु पर्यो भन्ने नाममा करोडौँ होइन अरबौँको यहाँ चाहिँ नि घोटाला भएको कुराहरू पनि आइरहेछ नि, यही सरकारसँग रिलेटेड। अहिले त यो मौका छोपेर धमिलो पानीमा माछा मार्ने भने जस्तै यो कोरोनाको हेबोक क्रिएट गरेको बेलामा पैसा कमाउने मान्छेहरू चाहिँ तस्कर माफिया र चाहिँ यो चाहिँ नि माफियागिरी गर्नेहरू चाहिँ पैसा कमाउन छापछाती लागेर उनीहरू छाती फुकेर हिँडाइरहेछन्। अरबौँको चाहिँ घोटाला भयो भन्ने चर्चा पनि आइरहेछ। उतातिर किसानहरू दैनिक ज्यालादारी गरेर चाहिँ जीवन निर्वाह गर्नेहरू भोक भोकै रोएर बसिरहेको छ।
नेतृत्वहरूको चाहिँ जसले गर्नुपर्ने उनीहरूको दिमाग चाहिँ एकातर्फ डाइभर्ट भयो, बिचरा किसानहरू रुनुपर्ने स्थिति आयो।
बस त्यसो भएर यो 65% किसानहरू जो चाहिँ नि कृषिमा जीवन निर्वाह गरिरहेछन्, 1.25 करोडभन्दा बढी मान्छे जो भूमिहीन गरिब किसान छन्, जो श्रम बेचेर खान बाध्य छन्, उनीहरूको जीवन दर दर चाहिँ नि रुनुपर्ने स्थिति चाहिँ क्रिएट भइरहेछ। त्यसबाट राज्यले त यो हेबोक, यो भय र त्रासको वातावरण मुक्त गरेर, यहाँ मैले राखेका केही कुराहरू मेरो आफ्नो कुरा होइन, मेरो अध्ययनबाट निकालेका कुराहरू हुन्। त्यो भएको वातावरण दूर गरेर किसानहरूलाई कसरी चाहिँ नि उनीहरूलाई आफ्नो खेतमा काम गर्न प्रोत्साहित गरेर आफ्नो जीवन निर्वाहमा अगाडि सार्ने र यदि यो सरकारले यही स्थितिलाई कायम राख्ने हो भने त्यो किसानहरू र दैनिक ज्यालादारीलाई दैनिक भत्ता दिन सुरु गर्नु पर्यो नि त। योतिर सरकारको ध्यान जानु पर्यो, राज्यको ध्यान जानु पर्यो।
यो पिरियडमा लकडाउनको 10औं दिनसम्म आइपुग्दाखेरि यो पिरियडमा बढी मारमा पर्ने भनेको किसान, गरिखाने वर्ग, मजदुर वर्गहरू परेका छन्।
त्यसो भएर राज्यले दुईटा काम गर्नुपर्छ, किसान हो, किसान मजदुर श्रमजीवीहरू
सरकारले चाहिँ स्थानीय स्तर मार्फत, स्थानीय तह मार्फत केही राहतका प्याकेजहरू त घोषणा गरेको छ, तर यहाँको अध्ययनले अर्थात् चाहिँ यहाँको व्यक्तिगत रूपमा चाहिँ यो क्रियाकलापहरू, सरकारले गरेका क्रियाकलापहरूलाई चाहिँ के भन्छ, कसरी लिनु भएको छ यहाँ?
बिल्कुल त पर्याप्त छैन, त्यो जनमुखी छैन, त्यो किसान हित अनुरूप छैन, मजदुर ज्यालादारी श्रमजीवी वर्गको हित अनुरूप छैन। यो भय क्रिएट गरेर हुने खाने वर्गलाई चाहिँ नि र मुनाफाखोरीहरूलाई मुनाफा कमाउने एउटा अवसर प्रदान गर्ने त्यस टाइपबाट गइरहेछ। त्यसो भएर सबभन्दा पहिले यो हेबोकबाट चाहिँ मुक्त गर्ने, भय र त्रासबाट जनतालाई मुक्त गर्ने, आश्वस्त गर्ने यी अध्ययनका कुराहरू जुन मैले अगाडि सारेँ ती कुराहरूतर्फ चाहिँ नि राज्यको ध्यान जानु पर्यो, तपाईँको मिडिया मार्फत यो श्रोता दर्शकहरूको ध्यान जानु पर्यो र त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। र राज्यले श्रमजीवीहरूलाई ढोका बन्द गरेर बसेर खान नपाउनेहरू, श्रम बिना खान नपाउनेहरू, त्यो किसान मजदुर र श्रमजीवीहरूलाई दैनिक भत्ता दिनलाई घोषणा गर्न सक्नु पर्यो नि सबभन्दा पहिले। अनि पो यो सरकार चाहिँ जनमुखी छ।
अलिकति प्रश्न पारिदिनुहोस् न, जस्तो भय र त्रास चाहिँ सरकारी स्तरबाट अर्थात् राज्य स्तरबाटै फैलाउने प्रयास हुँदैछ उसो भए।
यो त डब्लुएचओले क्रिएट गरेको हो, विश्वव्यापी रूपमा एउटा कन्सपिरेसी छ नि त, डब्लुएचओद्वारा यो क्रिएट भयो र ठुल्ठुला चाहिँ नि साम्राज्यवादी शक्तिहरू, ठुल्ठुला पुँजीवादी शक्तिहरू यसले आफ्नो ढङ्गले यता यसलाई चाहिँ गरिरहेछन्। यसमा त यो चाहिँ कोरोना भाइरसको चाहिँ नि परीक्षण गर्ने किट बेच्ने मात्र होइन, भोलि यसको चाहिँ नि भ्याक्सिन आउँछ, भ्याक्सिन बेच्ने तयारी यो अरबौँ खरबौँको रुपियाँ त्यहाँ क्रिएट हुन्छ नि। भोलि हाम्रो सरकारले पनि खरबौँ रुपियाँ लगाएर त्यो किनेर अनि सित्तैमा चाहिँ जनतालाई भ्याक्सिन दिनुपर्ने स्थिति आउँछ। हो, त्यसको लागि यो क्रिएट गरेको। त्यसबाट यो एक प्रकारले भने नि तेस्रो चाहिँ विश्वयुद्धको एउटा प्रारूप जस्तो हेबोक क्रिएट गरिरहेको छ यो कोरोना भाइरसबाट। त्यसबाट यो चाहिँ मेरो निवेदन छ कि यो विषयमा गम्भीरतापूर्वक अध्ययन गर्नु पर्यो। वास्तवमा कोरोना भाइरस के हो? के भाइरस अहिले मात्र आएको हो? अघि नै मैले बताएँ कि त 55 मिलियन वर्ष पहिले नै क्रिएट भएको, 10,000 वर्ष पहिले पनि यो चाहिँ देखिया थियो। साइन्सको विकासको साथसाथै यसलाई अझै मसिनो गरेर हेर्ने, यसलाई अझै चाहिँ मसिनो गरेर केलाउने अवस्था चाहिँ आएको हो। तर भाइरस त भाइरसै हो नि।
यहाँलाई म एउटा जानकारी गराउँ, आज हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउँ। नेपालमा चाहिँ भाइरोलोजिस्ट अध्ययन गरेको त्यस्तो कुनै पनि स्वास्थ्यकर्मी अर्थात् चिकित्सक अर्थात् त्यो सम्बन्धी विज्ञ रहेनछन्। मैले डाक्टर साहबहरूसँग चाहिँ कुरा गर्दाखेरि, स्वास्थ्य चिकित्सकहरूसँग कुरा गर्दाखेरि यो अवस्थामा नेपाल त खतरामा छ नै, नेपालले नै भ्याक्सिन किन्नुपर्नेदेखि लिएर नेपालले सामान्य पिपिआईका सामानहरू पनि अरूबाट निर्यात गर्नुपर्ने स्थिति छ।
हजुर, हो,
तर यो भित्र चाहिँ हामीले गरेको कडाइ चाहिँ अहिलेको अवस्थामा हामीले नेपालमा गरेको कडाइ, नेपालमा लगाइएको लकडाउनलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई लाग्छ यो त जनतालाई त्रस्त गराउने काम भइरहेछ, यसरी त्रसित गराउन जरुरी छैन। त्यसबाट यो चाहिँ यो लहै लहैमा लागेर यो कन्सपिरेसीलाई बुझ्ने प्रयत्नमा र यो चाहिँ कोरोना भाइरसको वास्तविकतालाई बुझ्ने प्रयत्न नगरिकन लहै लहैमा लागेर छिमेकी देश कसले कहाँ कहाँ के सल्लाह दियो त्यसको लहै लहैमा लागेर ल चाहिँ जनतालाई सुरक्षित गर्नलाई महाभारतमा नै युद्धमा कसले विजय हुन्छ भन्दाखेरि लुकेर बस्ने मुसा।
अब यहाँको शब्दलाई मैले सापट्टि लिने हो र यहाँको वाक्यलाई मैले सापट्टि लिने हो भने देशभित्र चाहिँ स्वतन्त्र ढङ्गले अलिकति सुरक्षाका उपायहरू अपनाएर देश चाहिँ सञ्चालन गर्नुपर्छ, तर सीमा नाकाहरूमा चाहिँ कडाइ गर्ने, अन्तर्राष्ट्रिय उडानहरूमा कडाइ गर्ने विषय चाहिँ रह्यो।
हजुर, रह्यो रह्यो।
अब हामी प्रसङ्ग बदलौँ। जसरी पश्चिमका नाकाहरूमा अर्थात् पूर्वका नाकाहरूमा नेपालीहरू अल्पत्र परेका छन् सीमामा, कतिपय नेपालीहरू के अरे स्वदेश फर्कन चाहिरहेका छन्, कतिपय भारतीयहरू चाहिँ अन्य देशका व्यक्तिहरू पनि आफ्नो घर फर्कन, आफ्नो देश फर्कन चाहिरहेका छन्। यो पिरियडमा सरकारले चाहिँ नेपालीहरूमाथि देखाएको अर्थात् आफ्ना नागरिकहरूमाथि देखाएको सदाशयतालाई कसरी लिनुहुन्छ?
होइन, त्यो सदाशयतालाई एक ढङ्गले सकारात्मक रूपमा नै लिन सकिन्छ, लिनुपर्छ पनि। र मेरो भनाइ चाहिँ जस्तै कि अहिले हाम्रो पोजिटिभ देखिएको त 5 जना मात्रै हो भन्ने छ नि त आजको मितिसम्म। त्यो 5 जनालाई मैले अहिले भने अनुसारको अहिले कमसेकम दिनको 4 पटक चाहिँ स्टिम बाथ दिएर तातो पानी खुवाएर राख्ने वा 3 स्टेपको चाहिँ जुन डाइट हो त्यो चाहिँ गराउने काममा हामीले लाग्ने बित्तिकै त नतिजा त 4-5 दिनमा त आइहाल्यो नि। अनि त्यो नतिजा सकारात्मक रूपमा आउने बित्तिकै नेपालले एउटा नयाँ कामको चाहिँ अगुवाई गर्न सक्छ, जनतालाई आश्वस्त गर्न सक्छ र आफ्नो इम्युन सिस्टम, नेपाली जनताको इम्युन सिस्टममा कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा ईश्वर विश्वविद्यालय चाहिँ नि जसरी भनिरहेछ त्यो अनुरूप पनि आफूले जान सकिन्छ। हाम्रो चाहिँ नि योगी विकासानन्दले भने जस्तो, विकास आनन्दले भने जस्तो पनि हामी जान सक्छौँ। त्यसबाट यी कुराहरू पनि हामीले प्र्याक्टिस गर्नु पर्यो। त्यत्तिकै चाहिँ कौवाले काला भनेर कागको पछाडि दौड्ने होइन। साँच्ची नै हामीले आफ्नो इम्युन पावर बढाउन सकिन्छ सकिन्न भने त्यतातिर पनि अध्ययन गर्दै त्यो 5वटा रोगीमा प्रयोग गरेर हेर्ने र त्यसको पोजिटिभ सन्देश आयो भने ढुक्क हुन सक्यो नि। त्यसरी ल आफ्नो इम्युन पावर बढाउनलाई आफ्नो खानपान रहन सहनमा परिवर्तन गर भन्न सक्नु पर्यो। मदिरा पान निषेध हुनु पर्यो, मांसाहार चाहिँ लाई छोड भन्न सक्नु पर्यो, प्राकृतिक आहारलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, अर्ग्यानिक खेतीलाई चाहिँ प्रोत्साहित गर्न सरकारले नीति लिनु पर्यो, किसानलाई त्यही अनुसार प्रोत्साहित गर्नु पर्यो, तदनुरूप नै चाहिँ लगाउनु पर्यो। र अहिलेको यो स्थितिलाई कुल डाउन नहुन्जेलसम्म कमसेकम दैनिक हिसाबले नेपालका चाहिँ किसानहरू, श्रमजीवीहरू, मजदुरहरूलाई दैनिक भत्ता दिन सक्नु पर्यो। कमसेकम 15 दिनलाई लकडाउन चाहिँ 15 दिनलाई दिनु पर्यो, 2 हप्तालाई दिनु पर्यो। हेर्नु उतापट्टि चाहिँ नि श्रमजीवीहरूलाई राहत पनि दिने, यतातिर भनिएको प्रविधि अनुसार चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ सकिन्न, मान्छेको इम्युन सिस्टमलाई डेभलप गर्न खुद सकिन्छ सकिन्न भनेर पनि प्रयोग गर्ने। त्यतातिर जाँदाखेरि पो सकारात्मक सोच आउँछ र सकारात्मक नतिजा आउँछ होइन।
तपाईँ एउटा नेकपाको केन्द्रीय सदस्य पनि हो, एउटा अभिभावक पनि हो।
किट ल्याएर हेर्ने, हाम्रो देशमा किट छैन, किट ल्याउने भन्दाखेरि किटमै अरबौँ खरबौँ घोटाला हुन्छ भने भोलि भ्याक्सिनमा कति चाहिँ यहाँ घोटाला होला।
तपाईँलाई चाहिँ मैले भने
नेपालमा त यो चाहिँ भ्रष्टाचार चर्किएको चर्किएको छ, बलिएको एकदम बढावा भइरहेको छ भन्ने कुरा व्यापक चाहिँ दुःख मनाउको विषय भइरहेछ। त्यसबाट यो स्थितिमा जनतालाई आश्वस्त गर्न सक्नु पर्यो। जनतालाई राहत दिने भनेको काम गरेर खाने मजदुर किसान श्रमजीवीहरूलाई त्यो लकडाउनको पिरियडको चाहिँ दैनिक ज्यालादारी राज्यले भरण गर्नु पर्यो, भत्ता दिनु पर्यो,
राज्यले अर्थात् सरकारी संयन्त्रले चाहिँ सकेसम्मको र आफूले चाहिँ गर्नुपर्ने व्यवस्थापन गर्न सकेन।
दिनु पर्यो, एकदम दिनु पर्यो, दिनै पर्यो। यो चाहिँ 2 हप्ताको लकडाउन छ, लकडाउनमा यो चाहिँ श्रमजीवी मजदुर किसानको सङ्ख्या एकुरेट सरकारसित त्यो तथ्याङ्क छ, त्यसको आधारमा दोहोरो नपर्ने गरेर त्यहाँ पनि कमिसन खोरी नहुने गरी त्यहाँ चाहिँ वितरण गर्न सक्नु पर्यो। र अर्कोतिर नेपाली नागरिकहरूको इम्युन सिस्टमलाई कसरी डेभलप गर्ने, खानपान रहन सहनमा कसरी सुधार गर्ने, कसरी त्यसको ज्ञान दिने भन्ने तर्फ पनि फेरि लगाउनु पर्यो। र भइरहेको चाहिँ बिरामीहरूको चाहिँ नि मा त्यो प्रयोग गरेर हेरेर त्यसको पोजिटिभ नतिजा आउने हो कि होइन त भनेर हेर्नु पर्यो। यसरी हामी सकारात्मक सोचमा गयौँ भने हेर्नुहोस् हामीले चाहिँ सकारात्मक परिणाम लिन सकिन्छ। अर्काको लय लयमा लाग्दाखेरि त ल परीक्षण गर्न ल्याउनु पर्यो, किट अपर्याप्त भयो अरे, कति अरबको आयो, 350 पर्नेको 4200सम्म बिल बनाएर आएको छ भन्ने पनि यहाँ मैले सुने। अब यथार्थ के हो? त्यही भएर यस्तो चिजमा लाग्ने होइन, नागरिकहरूलाई भयमुक्त गरेर उनीहरूको स्वास्थ्यलाई सुरक्षित गर्ने, उनीहरूको जीवनयापनलाई चाहिँ आश्वस्त गर्नलाई राज्यले त्यसको चाहिँ व्यवस्था मिलाउने, यो काम गरियो भने नै यो चाहिँ मजदुर किसान श्रमजीवीहरू चाहिँ ले आफ्नो चाहिँ प्रतिनिधित्व गर्ने सरकार रहेछ भन्ने ढङ्गले उनीहरूको सुरक्षा पनि हुनुहुन्छ, उनीहरू संरक्षित पनि हुन्छ र उनीहरू दैनिक जीवनमा जानलाई आफ्नो दैनिक जीवनयापनमा अग्रसर हुनलाई पनि प्रोत्साहित हुन्छ।
हस्
यो ढङ्गले जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, सकारात्मक सन्देश चाहिँ प्रवाह गर्नुभयो, सरकारलाई सुझाव दिनुभयो, नागरिकलाई चाहिँ यहाँको एक किसिमको आश्वासन रह्यो।
त्यसबाट
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रेष्ठजी।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो लकडाउनको अवस्थामा पनि कहाँ कहाँबाट सुराग पत्ता लगाएर मेरो आफ्नो केही भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि म जनता टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको प्रगति र सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत आज हामीले समसामयिक विषयमै कुराकानी गऱ्यौँ। लकडाउनको 10औं दिनसम्म आइपुग्दाखेरि नेपालमा अर्थात् मुलुकभर सिर्जित भएको परिस्थिति के छ, अहिले चाहिँ यो गहुँ बाली भित्र्याउने समयमा चाहिँ किसानका समस्याहरूलाई सरकारले कसरी राहत दिन सक्नुपर्छ, गरिखाने वर्गहरूलाई चाहिँ कसरी राहत दिन सक्नुपर्छ, मजदुरहरूलाई चाहिँ राहतका प्याकेजहरू कसरी ल्याउन सकिन्छ र सीमामा रहेका नेपालीहरूलाई चाहिँ सुरक्षित पार्नका निम्ति र क्वारेन्टाइनमा राख्नका निम्ति सरकारको तयारी पुरा भएको छ छैन, यावत विषयमा कुराकानी गर्ने जमर्को गरेका थियौँ र यहाँहरूका पनि जिज्ञासाहरू धेरै मेटिए होलान् भन्ने पनि आशा लिएका छौँ। आजका लागि सन्दर्भको समय पनि सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।